जय मसीह। आज 9 जनवरी 2026, तदनुसार 25 पौष 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कमी छैन। आज हामी परमेश्वरको वचन लुका 15 3देखि 6सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 15:5लाई जोड दिनुभएको छ। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? 5। हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो जेठो नाति यहुदा 4 वर्षसम्म मेरो एक्लो नातिको रूपमा थियो। त्यस समयमा उसले धेरै माया र वास्ता पायो, तर पछि एडिसन जन्मियो। नयाँ भाइलाई उसले माया त गर्थ्यो, तर मैले दुवैलाई कसरी समान रूपमा माया गर्न सक्छु भन्ने कुरा यहुदाले बुझ्न सक्दैनथ्यो। कहिलेकाहीँ म एडिसनको हेरविचार गर्दा उसले बिस्तारै भन्थ्यो, तर हजुरबुवा, मैले त सोचेको थिएँ कि तपाईँले मलाई अझ बढी माया गर्नुहुन्छ। हालै मैले एउटा तस्बिरलाई हेरेँ जहाँ भारी वर्षामा भिजेको असहाय भएर अल्मलिएको एउटा पाटो देखिन्थ्यो र येशू त्यसतर्फ दौडिँदै हुनुहुन्थ्यो। शीर्षकमा 99 जनालाई छोडेर एकजना हराएकोलाई खोज्न जाने येशूको कथा लेखिएको थियो। यो कथा मैले धेरै पटक सुनेको भए तापनि यस दृश्यले मलाई नयाँ प्रकारको भावनात्मक अनुभव गरायो। यसले मलाई सम्झायो कि परमेश्वर हरेक व्यक्तिलाई समान रूपमा माया गर्नुहुन्छ। क्रिस्चियन वा असल काम गर्ने व्यक्तिलाई परमेश्वरले अरूभन्दा बढी माया गर्नुहुन्न। ख्रिस्टलाई नचिन्नेहरूलाई पनि उहाँको प्रेम उस्तै हुन्छ। जब केही कुरा मेरो मनले सोचे अनुसार हुँदैन, म छिट्टै फुसफुसाउँछु, तर परमेश्वर, मैले त सोचेको थिएँ कि तपाईँले मलाई माया गर्नुहुन्छ। यहुदाप्रति भएको मेरो माया एडिसनप्रतिको मायाभन्दा कम थिएन। परमेश्वरको अरू कसैप्रतिको प्रेमले उहाँले मेरो लागि राख्नुभएको प्रेममा परिवर्तन हुँदैन। सबैले एउटै बिना शर्तको प्रेम उहाँबाट पाउँछन्। आमेन। आजको विचार, म येशूले जस्तै अरूलाई प्रेम गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई अरूसँग तपाईँको प्रेम बाँड्न र आलोचनात्मक व्यक्ति नहुन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक डेनिस एम ग्रिन, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको अद्वितीय प्रेमको लागि कृतज्ञताको निम्ति।